दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे अहिलेसम्मकी निकै ठुलो खबर आएको छ। आजको समाचारमा यसबारेमा विशेष जानकारी दिनेछौँ दर्शकवृन्द, यसकारणले समय अवधिभर हामीसँग रहनुहोला। बालेन शाहमाथि लगाइए यस्ता गम्भीर आरोप, अब भ्रष्टाचारका फाइल खोल्न थालेपछि सरकारले कुन कुन नेतालाई जेल कोच्दैछ त यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। समय अवधिभर हामीसँग रहन भर्छ भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजनीतिक दल खोल्ने घोषणा गरेका गरिखा देऊ अभियानका संयोजक मिराज ढुङ्गानाले आज शनिबार पत्रकार सम्मेलन गर्दैछन्। जेनजी आन्दोलनदेखि चर्चामा आएका ढुङ्गानाले आज दिउँसो 1 बजे काठमाडौँको होटल एभरेस्टमा विशेष पत्रकार सम्मेलन गर्न लागि बताएका छन्। देश अहिले विषम परिस्थितिमा छ। भाद्र 23 र 24 गतेको ऐतिहासिक विद्रोहमा 76 जनाको बलिदानीले प्राप्त उपलब्धिहरूको रक्षा र देशको अग्रगामी निकास आजको आवश्यकता हो। यसलाई मध्यनजर गर्दै आज विशेष पत्रकार सम्मेलन गर्न गइरहेका छौँ, निमन्त्रणा पत्रमा मिराजले भनेका छन्। यसअघि उनले टिकटकमा भिडियो सन्देश जारी गर्दै पार्टी खोल्ने पर्ने अवस्था आएको र त्यसका लागि वार्ता समितिले काम गरिरहेको बताएका छन्। राजनीतिक दल खोल्नुको अर्थ यो होइन कि हामी देशको अहिले भएको अवस्थामा चाहिँ निर्वाचनमा जान्छौँ। उनले भनेका छन्, जबसम्म हाम्रो बटम लाइन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री विदेशमा भएका नेपालीले भोट गर्ने अधिकार सुनिश्चित र भ्रष्टाचार नियन्त्रणको लागि नागरिक तहको निकाय बन्दैन तबसम्म हामी निर्वाचनमा जाने छैनौँ। उनले आज गर्ने पत्रकार सम्मेलनमा राजनीतिक दल गठनको घोषणा गर्लान् वा नगर्लान् यसका लागि भने पत्रकार सम्मेलनसम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले सत्ता उलटफेर भयो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले मुलुकको बागडोर सम्हालिरहेको अवस्था छ। भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि भएको आन्दोलनमा 3 प्रहरी र 10 कैदी बन्दीसहित 76 जनाले ज्यान गुमाए, जसमध्ये 22 जना जेनजी आन्दोलनका प्रदर्शनकारी नै मारिए। आन्दोलनमा 500 भन्दा बढी घाइते भए। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले भ्रष्टाचार विरुद्धका फाइलहरू खोलिरहेको छ। सरकारले 3 पूर्व प्रधानमन्त्री 2 मन्त्री विरुद्ध अनुसन्धान अगाडि बढाएको छ। भ्रष्टाचारलाई कारवाही गर्नका लागि फाइल खोलिएको शुक्रबार मात्रै प्रधानमन्त्री सुशीला कार्कीले कूटनीतिक निकायका प्रमुखसँग ब्रिफिङ गरेकी छन्। यो अनुसन्धान कुन तहमा पुगेर टुङ्गिँदैछ त? भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा राज्यका 3वटै अङ्गका भौतिक संरचनाहरू मात्रै ध्वस्त भएनन्। प्रमुख 3 राजनीतिक दलका नेताहरूका घरदेखि व्यावसायिक प्रतिष्ठानहरू निशानामा परे। प्रमुख 3 दलका नेताहरूले मुलुकको कार्यकारी पदमा रहँदा ब्राह्मण लुट मच्चाएको आरोप आन्दोलनकारीहरूले लगाएका थिए। मुलुकमा सुशासन दिन नसकेको र व्यापक भ्रष्टाचार गरेको आक्रोश झल्किएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन जेनजीले अहिले पनि सरकारलाई दबाब बढाइरहेका छन्। अन्तरिम सरकारले पनि भ्रष्टाचार मुद्दामा केन्द्रित भएर अनुसन्धानको अनुसन्धानका सुई सोच्न थालेको छ। आन्दोलनकारी गठित जाँचबुझ आयोगले एकतर्फ अनुसन्धान जारी राखेको छ भने अर्कोतर्फ सरकारले भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेको छ। ती पूर्व प्रधानमन्त्री सहित 2 मन्त्री र उच्च पदस्थको अनुसन्धान सुरु गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 मन्त्रीका आफन्तको नाममा रहेको बचत, लगानी, कम्पनी र कारोबारको सम्बन्धमा विवरण सङ्कलन गरिराखेको छ। विभागले नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रारको कार्यालय पत्र नै काटेर अनुसन्धान थालेपछि भ्रष्टाचारीमाथि कारबाहीको आशा पलाएको छ। नम्बर 1, केपी शर्मा ओली निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष। जेनजी आन्दोलनको बलबाट फालिएका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सम्पत्ति शुद्धिकरणमा तानिएका छन्। भदौ 23 गतेको जेनजी आन्दोलनले उनको भक्तपुर बालकोट निवास जलाएको थियो। 3 पटक प्रधानमन्त्री बनेका ओलीले संवैधानिक नियुक्ति, राजदूत नियुक्ति तथा आर्थिक लेनदेनमा अकुत सम्पत्ति आर्जन गरेको आरोप लाग्दै आएको छ। नम्बर 2, शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति। 5 पटक प्रधानमन्त्री बनेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि सम्पत्ति शुद्धिकरणमा तानिएका छन्। पटक पटक प्रधानमन्त्री बनेका देउवाले अकुत सम्पत्ति आर्जन, राजदूत नियुक्ति, सरकारी तथा गैर सरकारी नियुक्ति, टिकट वितरण लगायतका भ्रष्टाचार गरेको आरोप लाग्ने गरेको छ। आन्दोलनमा बुढा नीलकण्ठ स्थित देउवा निवासमा जेलका नोट र जलेका नोट र भेटिएको सुनले त्यो आरोप पुष्टि गर्न सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि आगजनीले कतिपय महत्त्वपूर्ण प्रमाणहरू जलेका कारण अनुसन्धान भने जटिल।
बन्ने देखिएको छ। नम्बर 3, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री समेत रहेका 10 वर्षीय सशस्त्र युद्ध हुँदै नेपालमा गणतन्त्र स्थापनाको कमान्डर दावी गर्ने आएको पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सम्पत्ति शुद्धिकरणमा तानिएका छन्। प्रचण्ड क्यान्टोनमेन्ट घोटाला प्रकरणसहित विभिन्न काण्डमा मुछिएका छन्। 3 पटक प्रधानमन्त्री बनिसकेका प्रचण्डलाई भदौ 24 को जेनजी आन्दोलनले खुमलटार निवास जल्नु अघि ट्रक पैसा सारेको आरोप एक सेनाका पूर्व अधिकारी लगाएका थिए। प्रचण्डको सचिवालयले आरोप निराधार रहेको भन्दै पुष्टि गर्न चुनौती दिएको छ। नम्बर 4, दीपक खड्का पूर्व एवं नेपाली पूर्व ऊर्जा मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारका ऊर्जा मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणमा तानिएका छन्। भदौ 24 को जेनजी आन्दोलनमा बुढानीलकण्ठ स्थित निवास जलाउँदा पैसाको गोदाम नै रहेको दृश्य देखिएको थियो। खड्काको विलासी जीवनले समेत त्यो पुष्टि गर्छ। यति बेला उनी भागेर अमेरिका टाप कसेको खबर आएको छ। नम्बर 5, आरजु राणा पूर्व परराष्ट्र मन्त्री एवं नेपाली काङ्ग्रेसकी नेत्री। काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी डा आरजु राणा देउवामाथि समेत अनुसन्धानको सुई सोझिएको छ। तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा नक्कली भुटानी शरणार्थी टिकापुर जग्गा प्रकरण लगायत काण्डमा मुछिँदै आएकी छन्। आरजूसँगै हिल्टन होटलमा छोरा जयवीरको शेर रहेको हल्लाले हिल्टन होटल पनि आन्दोलनमा परेर खरानी बनेको छ। सम्पत्ति छानबिनमा परेकाको अनुसन्धान टुङ्गोमा पुग्ला कि नपुग्ला सर्वत्र चासोको विषय बनेको छ। अन्तरिम सरकारलाई फागुन 21 मा तोकेको निर्वाचन सम्पन्न गराउनु पर्ने चुनौती पनि देखिएको छ। त्यसैले जिम्मेवारीपूर्वक अनुसन्धान अगाडि बढाउनु पर्ने अवस्था सरकारलाई छ। यद्यपि फास्ट ट्र्याकमा अनुसन्धान गरे सफल हुन सक्ने विश्लेषकहरूले बताउन थालेका छन्। दर्शक महानुभाव, त्यसैगरी अहिले कतिपय पुराना दल तथा अन्तरिम सरकारका मानिसहरू मुलुकको समस्याको एकमात्र समाधान निर्वाचन हो भनेर एकहोरो रटान लगाएका छन्। तर मुलुकमा आजका दिनसम्म अनेक खालका समस्याहरू बेग्रल्ती देख्न थालेका छन्। जेनजी आन्दोलनको एजेन्डालाई स्मरण गर्ने हो भने यथास्थितिमा हुने निर्वाचनले कुनै समाधान दिँदैन। आन्दोलनको माग शीघ्र निर्वाचन होइन, सुशासन, स्थिर सरकार र भ्रष्टाचार नियन्त्रण हो। त्यसको लागि प्रत्यक्ष कार्यकारीको निर्वाचन अनिवार्य शर्त हो। तर आन्दोलनको महिना दिन पुग्दा पुग्दै मुलुकमा सुशासनको अवस्था झन खराब भएको छ। नागरिकमा झन त्रास र आशंकाहरू पैदा भएका छन्। विद्रोहको नेतृत्वकर्ता भनेर आफूलाई परिचय गराउने समूहका केहीमा सत्ताको अतिभोग प्रकट हुन थालेको छ। त्यसकै कारण यी समूहका नेता हौँ भन्नेहरू नै आफूलाई सरकार ठानेर राज्यका निकायहरूमा हस्तक्षेप गर्न थालेका घटनाहरू धमाधम प्रकट भइराखेका छन्। यस्तो काम कथित सुशासनका नाममा भइरहेको देखिन थालेको छ। सरकारले यस्तो अवस्थाको नियन्त्रण गरेन भने निर्वाचन त टाढाको कुरा, शान्ति सुरक्षा पनि कायम हुन सक्दैन। पुराना र नयाँमा केही फरक रहेन भन्ने प्रतिक्रियाहरू आउन थालेका छन्। जेनजी आन्दोलनको नेतृत्वकर्ता भनेर चिनाइएकाहरूबाटै यति बेला देशमा समानान्तर सरकार चलाइएको जस्तो महसुस हुन्छ। यस्तो गतिविधिको नाम चाहिँ सुशासनका लागि भनिएको छ, तर काम चाहिँ शासनको अतिभोग जस्तो देखिँदैछ। समाजमा बदनाम भएका र आपराधिक पृष्ठभूमि रहेकाहरूले सरकारी कार्यालयमा गरिरहेका निरीक्षण र दिइरहेका निर्देशन तथा धम्कीहरूले त गम्भीर प्रश्न खडा गर्न थालेका छन्, जसलाई असली जेनजीहरूले नै नियन्त्रण गर्नुपर्ने देखिन्छ वा वास्तविक सरकार अति सचेत हुन आवश्यक छ, नत्र प्रशासनिक तहमा अराजकताले सीमा नाङ्नेछ। त्यसले द्वन्द्वहीनता बढेर समाजलाई भयङ्कर अस्तव्यस्त अवस्थामा लैजाने खतरा देखिएको छ। मुलुकमा सरकार हुँदाहुँदै किन असम्बन्धित युवाहरूको झुन्डले राज्य संयन्त्रमाथि धावा बोलिरहेको छ? किन उनीहरूले सरकारी निकायहरूमा प्रवेश गरेर निर्देशन दिने र धम्क्याउने काम गरिराखेका छन्? के यी अवस्था ल्याउन जेनजी विद्रोह भएको हो? अहिले अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीबाट चलिरहेको छ। यस सरकारका मन्त्रीहरू पनि छन्, तर यही सरकारका सरकारी कार्यालय प्रमुखलाई निर्देशन दिने, धम्काउने र राजीनामासम्म माग गर्ने भनी जेनजीका अगुवाहरू हौँ भन्नेबाट भइराखेको छ। यता जेनजीका नाममा सरकारी कार्यालय प्रमुखलाई धम्काउने हिँडिरहेको समूहको नेतृत्व गरिरहेका एक जेनजी नेता भने आफै यसअघि ठगी धन्दामा मुछिएको प्रमाण फेला परेको छ।